यो भाइलाई कस कसले चिन्नुहुन्छ? यदि चिन्नुहुन्न भने आउनुस्, म चिनाउँछु। पुराना नेताहरूले सिकुन् क्या, भोट माग्ने तरिका के हो? सधैँभरि पैसा, पेट्रोल, मासु भातले मात्रै भोट पाइन्छ त? भोट निशुल्क पनि पाइन्छ। त्यो कसरी पाइन्छ, यो भिडियो हेरेर सिक्नुहोस्। बालेन शाहले मधेसमा मैथिली बोलेर जिते मन, यहाँ हेमराज थापाले जित्दैछन्। यो भिडियो आफै बोल्छ, म बोल्नु पर्दैन। एकैछिन यही भिडियो हेरौँ।
कुरा सुनेका हौँ, भोट दिने नदिने कुरा तपाईँहरूको है। दिन मन लाग्यो, एक केटो आयाको थियो, रातो खलाइदो बस्याको, हामीले पनि कुरा सुनेका हौँ, त्यहीकन पनि भोट दिउँ। त्यही भोट हाल्ने तक काहीँ हात नकामौ। दिएलु खुच्यो भने दिनु द ठिकै छ, दिँदैन, जति आया पनि उहै हेर्दा भन्यो भने म क्या भनौँला हजुर, अर्को 5 वर्ष फेरि सडक आउलो बोलुला होइन। उही म काठमाडौँ त्यहाँ एक सिंहदरबार हुँदो, एक संसद भवन हुँदो, एक प्रधानमन्त्री बस्ने घर हुँदो, त्यहाँ बाहिरी रोडैदो म बोल्दो हौँ, उही रोडका बाहिरी पहिला पनि बोल्दो यहाँ, भोलि भोट नदियो भने बाहिरी बोल्नै हौँ। भोट दिकन त्यही घरभित्र पसाउने आऊ भन्यो भने म केही बाँकी राख्दैन त्यहाँभित्र, ल्याऊ भने म होइन कि मेरा जनताले तिर्याएको कर फिर्ता देऊ, छुट्टै फिर्ता दिनु पऱ्यो नि, हामीले ल्याएको, हाम्राबाट ल्याएको कर केही नदिने हो भने ओडा दिनु पऱ्यो पैसा, कि चाहिँ देऊ योजना। यति कुरा भन्ने हौँ। यति कुरा भनाउनाकन त्यही केन्द्र सरकारकन कुरा सुनाउनाकन प्रधानमन्त्रीकन कुरा सुनाउनाकन तमीले भोट हाल्यौ भने म तम्रो इज्जत झाने काम चाहिँ गर्ने नै। म किन भन्दाखेरि आफै उनीहरूबाट पटक पटक हेपिएको मान्छे हुँ क्या। लड्न त म लड्या होइन, तर ऊ हेप्न खोज्दा क्या हेपी पनि सकेन मकन, भित्र झिक्कैचोटि जेल हाल्न खोज्यो, अझ बाहिर आइजाँदो म होइन। मैले गल्ती केही गरेको नै, चोर्याएको केही नै, डकैती गरेको नै, भ्रष्टाचार गरेको नै, केही पनि गरेको नै। उहै आफ्नो कुरा त माग्न पाइयो नि हजुर। घर मलाई भात देऊ, मकन जागिर देऊ, टाला देऊ, गाडी देऊ, मोटरसाइकल देऊ, हेलिकप्टर देऊ, घर बनाइदेऊ भनेको नै। मेरा जनताकन चाहिँ त्यहाँ बाटो देऊ, अस्पताल देऊ, बिजुली देऊ, भ्रष्टाचार नगर भनेको हो। त्यो कुरा देश विदेशका मान्छे हेर्दा मकन समातेका 2 दिन अझ झिक्कै नारा लाउन आइजाँदा रे, छाड यसलाई किन समात्या भन्दा लास्टमा त्यो गर्ने आफै कुरा आउट भया दजाउ पछि हुन्छ, सब नयाँ आइगया है। त्यसकारण यो पटक काठमाडौँमा जेनजी स्वतन्त्रहरूको सरकार बन्दैछ। बाजुराबाट चाहिँ पुराना नेता जिताइकन नपठाएर देशका अरू सबै ठाउँबाट अरू जितिकन आउन्ना, यहाँबाट पुरानाकन भोट हालिकन जिती पठायो भने त्यो के हार्ने हो त त्यहाँ गइकन। यति कुरा मैले भने, यो कुरा हजुरहरूले जान्नु, आफ्नै छोराछोरीको भन्याको मान्नु। नेता आउन्ना सोधेल्नु हजुर, किन आया भन्नु, अब क्या पुगेन रे आया, जिताउनु सबैले जितेल्यो भन्नु। अब क्या ठुला सिंगाउने हुन् रे यता निकरी मार्दो म्या भनिकन आया हजुर भन्नु। लिनु भोट लैग्या, जित्नु जेतेल्या, तमीले ज्या दिनु थियो त्यो पनि दिएल्या। अब रे हाम्रा छोरा नाति पनि ठुला भइग्या, ऊ पनि हामीलाई सम्झाउँदै छन्, हामी हाम्रै छोरा नातिको भन्याको मान्ने हौँ, तमी आफ्नै घर झाउ, तम्रा छोरा आफ्नै घर सम्झाउ भन्नु उनुकन। अब नआऊ, आयो भने भात पनि उनुकन खुवाइहाल्या, त्यहाँ चाहिँ नछाड्या। तर यति कुरा उनुकन सोध्या, यति कुरा मैले भन्या, तमी सबै रात आइदिया। धन्यवाद, नमस्कार।
यो भिडियो हेरेर केही सिक्नुभयो? सिक्नु भएन भने साथीहरू, यो भिडियो सेयर गरेर तिनी पुराना नेताको मोबाइलसम्म पुर्याइदिनुहोस् न। अनि हेरौँ त रिजल्ट यो पालिको चुनावमा कस्तो हुँदो रहेछ।